दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई तपाईको आफ्नै युट्युब च्यानल खबर भर्खरकोमा। ताजा र सत्य समाचारका लागि नितान्त फ्री हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला, ताकि हरेक बिहान 6 र बेलुका 5 बजे यस्तै अन्य खबर सुरुमै तपाई समक्ष आओस् र साथै हाम्रो मेहनतको लागि सानो लाइक गर्न नबिर्सनुहोला। आउनुस् दर्शकवृन्द, आजको क्विक न्युजतर्फ लागौँ। डाक्टर केसीको अनसन स्थगित, माग पूरा नभए कुनै पनि बेला अनसन बस्ने सरकारलाई चेतावनी। चिकित्सा शिक्षामा सुधारसहित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा तत्काल एमबीबीएस पढाइ सुरु हुनुपर्ने माग राख्दै आएका डाक्टर गोविन्द केसीले बिहिबारदेखि सुरु गर्ने भनेको सत्याग्रह स्थगित गरेका छन्। राहत बोकेर गृहमन्त्रीसहित टोली बागलुङ प्रस्थान। बागलुङको डोरपाटन नगरपालिका 9 भुसुन्डे दुने पोखरामा लाकुरी बोटमा बाढी पहिरो पीडितका लागि राहत बोकेर गृहमन्त्री रामबहादुर थापा बादल सहितको टोली त्यसतर्फ प्रस्थान गरेको छ। गृहमन्त्रीसँगै सांसद देवेन्द्र पौडेल पनि बाढी प्रभावित क्षेत्र गएका छन्। गृहमन्त्री थापा नेपाली सेनाको हेलिकप्टरमा सामग्री बोकेर गएको उनका प्रेस सल्लाहकार किरण भट्टराईले जानकारी दिए। कपिलवस्तुमा अटोरिक्सा दुर्घटना हुँदा एकको मृत्यु, 4 घाइते भएका छन्। कपिलवस्तुमा अटोरिक्सा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 4 घाइते भएका छन्। बाणगङ्गा नगरपालिका 10 गना पुल स्थित भित्री सडक खण्डमा लु 1 ह 2645 नम्बरको अटोरिक्सा अनियन्त्रित भई दुर्घटना हुँदा रूपन्देहीको गैंडहवा गाउँपालिका 4 पौवा बस्ने 40 वर्षीय दयाशङ्कर चमारको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बागलुङको बाढीमा हराइसकेका मध्ये 10 जनाको शव फेला, 41 जना अझै सम्पर्कविहीन। बाढीले 31 घरलाई पूर्ण क्षति पुर्याएको छ। घटनास्थलमा शवको पहिचान हुन नसकेको प्रहरीले बताएको छ। स्थानीयवासी र सुरक्षाकर्मीको संयुक्त टोलीले खोजी तथा उद्धारलाई जारी राखेका छन्। कैलालीमा भरुवा बन्दुकसहित अवैध काठ चिरानमा संलग्न दुईजना पक्राउ। कैलालीमा अवैध रूपमा काठ चिरान गरिरहेका दुईजनालाई भरुवा बन्दुकसहित वनको टोलीले पक्राउ गरेको छ। कैलालीको सब डिभिजन वन कार्यालय बर्दगोरिया र देउराली सामुदायिक वनबाट गएको संयुक्त टोलीले काठ चिरान गरिरहेको अवस्थामा दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मोनियाल गाउँपालिका 6 का 43 वर्षीय नयनबहादुर सिन्जाली मगर र 26 वर्षीय तुलबहादुर घरती मगर रहेका छन्। मलमास सुरु हुन लागेपछि निषेधाज्ञा तोडेर मच्छिन्द्रनाथ रथ तान्ने प्रयास। लामो समयदेखि थाती रहँदै आएको रातो मच्छिन्द्रनाथको रथलाई स्थानीय युवा र केही गुठियाहरूले बिहिबार निषेधाज्ञा तोडेर तान्ने प्रयास गरेका छन्। कोरोना महामारी र लकडाउनका कारण निर्धारित तिथिमा हुन नसकेको रथयात्रा अहिलेसम्म स्थगित रहँदै आएको छ। मलमास अगाडि नै मच्छिन्द्रनाथलाई बुङ्गमती लग्नुपर्ने प्रचलनअनुसार स्थानीयले निषेधाज्ञा मिचेका हुन्। कोरोना निको हुन्छ भन्दै मदिरा पिउन थालेपछि कोरोना संक्रमणको त्रासका कारण जिल्ला नै आक्रान्त भइरहेका बेला यहाँका ग्रामीण क्षेत्रमा खुलेआम रूपमा मदिरा बिक्री वितरण भइरहेको छ। मदिराका कारण जिल्लाको सुरक्षा चुनौती पनि थपिँदै जान थालेको छ। मदिरा खाए कोरोना निको हुन्छ भन्ने अफवाह फैलिएका कारण पनि चुनौती बढेको हो। यहाँ फैलिएको भ्रम र अन्धविश्वासका कारण गाउँघरमा मदिरा खपत बढेको स्थानीयवासी बताउँछन्। हुम्लामा आगलागीबाट 60 लाख बराबरको क्षति। हुम्लाको सर्केघाट गाउँपालिका 7 रोडीकोटको ठुलो गाउँमा आगलागी हुँदा 59,55,060 रुपैयाँ मूल्य बराबरको क्षति भएको छ। बुधबार साँझ 6 बजे स्थानीयवासी जोखे जैसीको घरबाट सल्किएको आगोले आसपासका 6वटा घर पूर्ण रूपमा र 9वटा घर आंशिक रूपमा जलेर नष्ट हुँदा उक्त मूल्य बराबरको क्षति भएको सर्केघाट गाउँपालिका 7 का वडाध्यक्ष कृष्णप्रसाद जैसीले बताए। उनका अनुसार सर्केघाट स्थित सर्कीदेव प्रहरी चौकीबाट खटिएको प्रहरीको टोली र स्थानीय जनप्रतिनिधिको संयुक्त टोलीले आगलागीबाट भएको क्षति विवरण सङ्कलन गरेको थियो। काभ्रेमा बन्चरो प्रहार गरी महिलाको हत्या। यता काभ्रेको नवबुद्ध नगरपालिका 8 गैँडापाठीकी एक महिलाको आज बिहान हत्या भएको छ। 40 वर्षीय सुदर्शन अधिकारीले अन्दाजी 36 वर्षीय बुहारी रञ्जना तिमल्सिना अधिकारीलाई आज बिहान बन्चरो प्रहार गरी हत्या गरेका हुन्। पाल्पामा मिनी ट्रक खस्दा एकजनाको मृत्यु भएको छ। रामपुर नगरपालिका 4 सीता कुण्ड ठाटी नजिक बिहिबार मिनी ट्रक दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। हेटौँडाबाट निर्माण सामग्री लिएर आएको मिनी ट्रक दुर्घटनाग्रस्त हुँदा बागमती नगरपालिका 6 सर्लाहीका 30 वर्षीय सन्तोष गहतराजको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा सोही स्थानका 16 वर्षीय राहुल विक घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मदन गिरीले बताए। उनलाई उपचारका लागि रामपुर अस्पताल पठाइएको छ। ट्रक सडकबाट करिब 150 मिटर तल खसेको छ। हस्त दर्शकवृन्द, आजलाई यति नै। फेरि अर्को भिडियो सहित उपस्थित हुने बाचाका साथ आजलाई बिदा लिन चाहन्छौँ। नमस्कार।